भिजिटको लागि अब रेडी भयो। प्रिपरेसन, झोला, ब्याग। ए अब घर हिँड्नु लाग्यो के अरे घरबाट अब जाने मनाङ।
हजुर हजुर, बनाइरहेको छु, हिँड्नु हिँड्नुहोस्।
मर्स्याङ्दी टनेल।
मर्स्याङ्दी टनेल रे।
बाघको छेउमा आँखा चिम्ले राजाको
ए हो बाघ क्षेत्र।
अहिले के अरे
बाघ क्षेत्र।
राम्रो आएको छ।
बाघ
अहिले एयर ड्रप गराउँला। यस्तो अँधेरोमा हिँड्न परिरहेछ है।
डर लाग्यो।
कस्तो छ हालखबर पछाडिको?
ठिक छ।
बाघ क्षेत्र आएर डराएछन् अलि।
पछाडि ड्युटीवाला पठाउनु पर्छ होला।
बाघ क्षेत्र आएर।
ल सक्यो।
बाघ क्षेत्र समाप्त।
हामखोला झर्ना।
म किन भनेको?
अहिले हामी यहाँ छौँ हामखोला।
हाम गुरुजी नि यतै हुनुहुन्छ।
गुरुजीले हात खोलाको झर्नाको
हेर्नु न हिमा।
तर पानी कस्तो मजाको रहेछ क्या मर्स्याङ्दीको त। कालीगण्डकीको यस्तो क्लिन हुन्न, कालो।
अँ कालो हुन्छ नि त है। यताबाट अलि राम्रो आउँछ त। यस्तो छन् बाटो, यस्तो यसरी हिँड्नुपर्छ यहाँ।
हिसाब मिलेन है, हिसाब मिलेन, गणित मिलेन भन्नुहुन्छ नि त कि गणित मिलेन।
ए अँ के भयो अरे?
पिरो भएको बुढा यहाँ दिदीलाई यो खाएको त एकदम पिरो भयो।
अँ ल भन। हो ल ल ल ल ओके।
खाजा खाजा पानी।
बाटोमा हिँड्दा हिँड्दै ढुङ्गामा हाम्रो जिपको टायर परेर हेर्नु न, टायर चर्केको हुनाले हामी यसरी हिँड्दैछौँ।
के गर्नु त अब त्यो टायरलाई चेन्ज गर्ने?
चेन्ज।
ल ल ल।
Welcome to Tangling. हजुर।
ल हामी अहिले जगत गाउँमा आइपुगेको छ। हाम्रो दिपक मनाङ्गे सरको गाउँ जाने बाटो हरिबिजोग रहेछ।
सर गए के 12:45।
कथाले के भन्छ सर? यहाँ त राम्रै रहेछ नि। अब आयो उता फेरि उता काल आयो, काल
अजिङ्गर। अजिङ्गर।
यो चाहिँ लमजुङको जगत भन्ने ठाउँ रहेछ।
कुन ठाउँ रहेछ यो?
जगत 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 गौचन जस्तो क्या, लमजुङको जगत
जगत बहादुर पुन
गौचन
मान्छेको नाम जस्तो ठाउँ, ठाउँको नाम पनि मान्छेको।
11 नम्बरको बस हेर्दा हिँड्दैछ।
हाम्रो।
अक्टोबर झर्ना। ल मजाको रहेछ यार।
दुई ढुङ्गाको तरुल, ओ तरुल आयो, तरुल आयो, तरुल, दुई ढुङ्गाको तरुल आयो। धान नेपाल
भाइ फेरि फोन बाहिर निकालेर
दाइले पठाइदिनु, मालदाइले
पैसा आइसक्यो होला भाइ। होइन ल्यायो भने त मालदाले यतिहरूलाई के दिने होला है, तर पनि बडा त
सानो लाग्छ होला
सबै
अन गरेछौ?
माथि घर रहेछ।
भोलि पर्सि आउँदाखेरि त अलिक उज्यालोमा।
ल ल उकालोमा भेटौँ।
यहाँ चाहिँ टिकट काट्ने ठाउँ,
अँ।
त्यसपछि अब टिकट काटेर 200 टिकट काट्ने, अनि त्यसपछि हजुर एप्पल फार्म हेर्नु जाने, यताबाट जाने हो।
बनाउनु है तपाईँ भ्लग बनाउनु, मलाई पनि क्याप्चर गर्नु। एकचोटि सोध्नु त त्यो सर कताबाट
अनि 200को चाहिँ जति खाए पनि पाउँछ अरे। अब 10 रुपियाँ जति खाएर आउनु पर्ला कुरो। खै कता हो जाने? जानु यता यता माथि रे हो। ल जाउँ जाउँ,
राति हुन्छ कि
ल जाउँ जाउँ, छिटो जाउँ छिटो जाउँ।
भ्लग बनाउनु क्या बोल्दै बोल्नु पनि अलिकति स्पिड जाओस् हल्का फुल्का।
अँ ल ल हिँड्नु, ल हिँड्नुहोस् ल। हो म यहाँ बोल्दैछु।
मैले 10वटा स्याउ खाने हो, मैले 10वटा स्याउ खाने हो।
भमिट हुन्छ।
ल ल, कसले धेर खाने है त?
सकिँदैन।
ल कम्पिटिसन।
ल कम्पिटिसन है।
ल अब स्याउ खाने हिँड्नु बाटो गइँदैछ। अब यताबाट भित्र बस्ने अनि फार्म कतिको मिठो छ टेस्ट गर्ने, त्यसपछि मिठो छ भने चाहिँ लिएर जाने। ओके, यतापट्टि गोल्डन, यतापट्टि रेड। म चाहिँ बिचमा बसेको छु। खानुपर्छ एउटा, फेरि तिनवटा भयो, योसँग चारवटा चारवटा हुन्छ, चारवटा खानुपर्छ सोटीको बुटाबाट। यसो गर्ने खाने हो फेरि। मिठो छ। ल अब स्याउ फार्म आइयो। यस्तो छ यहाँ। कुन चाहिँ मिठो हुन्छ हौ?
अन्त रातो हुन्छ रे,
अलि पाकेको कसरी थाहा पाउँछ?
यो पाकेको होइन, यो यस्तै स्याउ
कसरी थाहा हुन्छ त नि?
यो चरण
नछैन
यस्तो धुलो टाँसियो पुछेर खायो हुन्छ भन्छ,
एकदम धुलो छ त कसरी पुसेर खाने भन्नुभएको?
खोइ अब अर्ग्यानिक भन्छ नि होइन।
पुछेर डेमोन्स्ट्रेसन यस्तै
अब यस्तो रहेछ खोइ। खाऊ खाऊ ल, खाऊ त, खाऊ त, कस्तो छ टेस्ट गरिहाल न। कस्तो छ? मिठो छ? अमिलो छ कि छैन? हो मिठो रहेछ। ल म पनि खानु पऱ्यो सेतो।
फोटो खिचेन ड्याडी, भिडियो
भिडियो त यो के त फोन त सकियो।
क्यामेराबाट है।
अब खाएको कस्तो छ यो सेतो
यो सबै फार्म
ठुलो सबै
कस्तो छ? मिठो छ? गुलियो छ कि छैन?
ठिकै ठिकै।
ठिकै छ
तर मलाई चाहिँ मार्फाको भन्दा यहाँको भन्दा मार्फाको टेस्टी लाग्यो स्याउ।
हो। ए के फरक छ त उहाँको टेस्ट? गुलियो छ कि या?
उहाँको अलिकति स्पाइसी छ, गुलियो टाइपको स्पाइसी, प्लस साइजमा पनि ठुल्ठुलो दानाहरू हुन्छ, देख्दा पनि नखाए नि खाम खाम जस्तो।
अँ अँ
तर यहाँको बोटहरू पनि सानो, प्लस स्याउ पनि सानो फल्दो रहेछ।
अँ अँ ए ओके ओके, ल ल। ए हो,
पुस्नु यसो जकेटमा
चोर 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 चोर
खाइहाल्नु त कहाँ कस्तो छ? मिठो छ कि छैन? मिठै छ।
चोर पस्यो चोर।
म पनि खानु पऱ्यो एउटा रातो चाख्नु पऱ्यो।